काठमाडौँको नयाँ बानेश्वर, जहाँ Rabina beauty parlour and training centre अर्थात् रबिना सौन्दर्यकला व्यवसाय तथा तालिम केन्द्र सञ्चालनमा छ, यसको सञ्चालक सुलोचना श्रेष्ठ हुनुहुन्छ। सुलोचना श्रेष्ठ नवलपरासीको दलदलेबाट 2054 सालमा जब विवाह गरेर उहाँ काठमाडौँ आउनुभयो, त्यसपछि 2057मा बानेश्वरमा एक वर्ष तालिम लिनुभयो। त्यो तालिम लिइसकेपछि 4 महिना उहाँले जुन ठाउँमा तालिम लिनुभएको थियो त्यो ठाउँमा प्रशिक्षकको रूपमा काम गर्नुभयो। सम्भवतः काठमाडौँ आइसकेपछिको पहिलो कमाई सुलोचना श्रेष्ठको त्यही 4 महिनाको तालिम दिँदै गर्दाखेरि पाएको पारिश्रमिक नै हो। र 4 महिना जुन ठाउँमा बसेर उहाँले सिकाउनु भयो, त्यसपछि भने 2058बाट बानेश्वरमा अर्को एकजना साथीसँग मिलेर उहाँले 1 लाखको लगानीमा 50-50 हजार रुपियाँ उहाँहरूले उठाउनु भयो र 1 लाखको लगानीमा सौन्दर्यकला व्यवसाय सञ्चालन गर्नुभयो। त्यो व्यवसाय सञ्चालन गरेको झन्डै 3 वर्षपछि भने उहाँले त्यो व्यवसायलाई एकलौटी रूपमा आफूले सञ्चालन गर्नुभयो र 2074मा थाइल्यान्डमा जानुभयो, जहाँ उहाँले विभिन्न प्रकारको यो सौन्दर्यकला व्यवसायसँग सम्बन्धित विभिन्न सिपहरू सिक्नुभयो र त्यो सिप सिकिसकेपछि बानेश्वरमा 18 वर्षदेखि सौन्दर्यकला व्यवसाय उहाँले सञ्चालन गरिराख्नु भएको छ। बानेश्वरमा 18 वर्षदेखि, त्यसै गरी 9 वर्षदेखि भने उहाँले पेप्सीकोलामा पनि सौन्दर्यकला व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। पेप्सीकोलामा मात्रै होइन, भक्तपुरमा पनि उहाँको सौन्दर्यकला व्यवसाय छ, जहाँ सेवा दिने र तालिम दिने काम गर्दै आइराख्नु भएको छ सुलोचना श्रेष्ठ। सुरुका दिनहरूमा सेवाग्राहीलाई सेवा दिनको लागि उहाँको समय बित्ने गर्थ्यो भने अचेल भने उहाँको यो हरहिसाब राख्नमै उहाँको अधिकांश समय बित्ने गरेको छ। सौन्दर्य विज्ञको रूपमा विभिन्न तालिम सञ्चालन गर्न जाने र विभिन्न सरकारी तथा गैर सरकारी निकायको निमन्त्रणामा समन्वयमा उहाँले विज्ञको रूपमा पनि सेवा दिँदै आइराख्नु भएको छ। र काठमाडौँको बानेश्वर, जहाँ धेरै युवतीहरू, महिलाहरू यो व्यवसायमा तालिम लिनको लागि, यो व्यवसायको तालिम लिनको लागि यसरी आकर्षित भइराखेको यहाँ देख्न सकिन्छ। पछाडिपट्टिसम्म यो तालिम लिनको लागि यहाँ उपस्थित रहेका यहाँका जति पनि तालिम लिने सोचले आउनुभएको छ। र यसले के देखाउँछ भने नेपालमा सौन्दर्यकला व्यवसायप्रतिको आकर्षण धेरै छ र यसबाट पनि केही गर्न सकिन्छ भन्नेतर्फ यसले सङ्केत गर्दछ। तपाईँको नाम चाहिँ?
सृजना श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
म दधिकोट।
दधिकोटबाट।
हजुर।
कति भयो तपाईँले यहाँ तालिम लिएको?
भयो सर, 3-4 महिनै भयो।
3-4 महिना।
हजुर।
अहिले तपाईँ दिँदै हुनुहुन्छ कि लिँदै हुनुहुन्छ?
अहिले चाहिँ ट्रेनिङ दिँदैछु।
दिँदै हुनुहुन्छ।
हजुर।
कस्तो छ, राम्रो छ, सन्तुष्ट हुनुहुन्छ?
राम्रो छ सर, हजुर, सन्तुष्टै छु।
सुलोचना श्रेष्ठले यो व्यवसाय सञ्चालन गर्नुभयो कि काठमाडौँ र भक्तपुरमा गरी 3वटा स्थानमा यस्ता प्रकारका व्यवसायहरू सञ्चालनमा छन्। सुरुमा 50,000, झन्डै अहिले त 1 करोडको लगानी गरिसकेको पनि उहाँले बताउनु भएको छ। र आफू पनि स्वरोजगार बन्ने र अरूलाई पनि स्वरोजगार बन्नको लागि प्रोत्साहित गर्ने उद्देश्यले यो तालिमको सञ्चालन गरेको उहाँले बताउने गर्नुभएको छ। र उहाँले विभिन्न प्रकारका सम्मानहरू प्राप्त गर्नुभयो। यो युवा तथा खेलकुद मन्त्रालयले विभिन्न उत्कृष्ट 20 जना उद्यमी छनौट गर्दाखेरि त्यो सूचीमा उहाँ पनि पर्न सफल हुनुभएको छ। त्यसै गरी अरू विभिन्न प्रकारका तालिम लिनुभयो, जसको प्रमाणपत्र यहाँ देख्न सकिन्छ। जुन युवा परिषदले सम्मान पनि गरेको छ उहाँलाई, राष्ट्रिय युवा परिषदले। सिटिभिटीबाट तह 1 र 2 को उहाँले यो परीक्षा उत्तीर्ण गर्नुभयो। सिटिभिटीबाटै प्रशिक्षक प्रशिक्षणको तालिम पनि उहाँले लिइसक्नु भएको छ र सिटिभिटीमै झन्डै 10 वर्षदेखि मूल्याङ्कनकर्ताको रूपमा पनि उहाँको सहभागिता छ। ब्युटिसियन आइकन 2069मा उहाँ सेकेन्ड रनर अप हुनुभयो, जसलाई हामी यहाँ देख्न सक्छौँ। 2069 सालमा उहाँले त्यो ताज लिनुभएको छ।
र अहिले सेवाग्राहीलाई सेवा दिने भन्दा पनि तालिम सञ्चालनमा सुलोचना श्रेष्ठ बढी सक्रिय रहनुभएको छ। भक्तपुर, काठमाडौँ र त्यसै गरी बानेश्वर, पेप्सीकोलामा बानेश्वरमा उहाँले यो तालिम सञ्चालन गर्दै आइराख्नु भएको छ। प्राय धेरै अभिभावकको चाहना हुन्छ कि आफ्नो सन्तानले भविष्यमा डाक्टर बनोस् अथवा अरू पाइलट बनोस्। सानैमा बालबालिकाको पनि विचार हामी सुन्दाखेरि थाहा पाउँछौँ कि डाक्टर बन्ने, पाइलट बन्ने, त्यसै गरी अरू राम्रो राम्रो काम गर्ने भनेर जसरी आउने गर्छ। तर राम्रो क्षमता र सिप हुने हो भने जहाँ पनि राम्रो गर्न सकिन्छ र आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरण सुलोचना श्रेष्ठले देखाउनु भएको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो बुद्धनगर काठमाडौँको तालिम सम्बन्धी जानकारी पत्र पछाडिपट्टि भित्तामा देख्न सक्छौँ र यसरी तालिम लिने र दिनेहरूको सङ्ख्या पनि हामी यहाँ देख्न सक्छौँ। सुलोचना श्रेष्ठले यो शुल्क लिएर विभिन्न परियोजना मार्फत काम गर्दै आउने एकातर्फ छ भने जसको तालिम लिनको लागि शुल्क तिर्नको लागि क्षमता हुँदैन त्यस्तालाई निःशुल्क पनि दिइराख्नु भएको छ। सुलोचनाजी, कस्तो भइरहेको छ तपाईँको व्यवसाय?
अहिलेसम्म त जे होस् आफूले सोचे जस्तै जस राम्रो भइरहेको छ, सन्तुष्ट नै छु।
तपाईँले त यदि कसैले शुल्क तिर्ने क्षमता राख्दैन भने उनीहरूलाई निःशुल्क पनि यो तालिममा सहभागी गराउने काम गरिराखेको छु भन्नुभयो होइन?
हजुर हजुर, निश्चय पनि। जसलाई यो सिप सिक्न इच्छा छ उहाँहरूलाई आफूलाई उहाँहरूको अब आर्थिक स्थिति कमजोर छ भने उहाँहरू पक्कै पनि रबिना ब्युटी पार्लरमा आएर उहाँहरूले यो तालिम लिन सक्नुहुनेछ। उहाँहरूलाई मेरो तर्फबाट सक्ने मेरो सक्दो सहयोग गर्नेछु।
तपाईँलाई यदि कसैले तालिम लिन चाहनुहुन्छ तर उहाँसँग आर्थिक रूपमा त्यो शुल्क तपाईँलाई तिर्नको लागि आर्थिक रूपमा कमजोर हुनुहुन्छ भने कसरी सम्पर्क गर्ने त?
उहाँहरूले पक्कै पनि अब उहाँहरूले यहाँ इच्छा गर्नुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर छ, पक्कै पनि उहाँहरू आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9851236847। त्यसमा कल गरेर पक्कै पनि उहाँहरू आउन सक्नुहुनेछ।
तपाईँले जसरी 50,000बाट व्यवसाय सुरु गर्नुभयो र अहिलेसम्म आउँदाखेरि तपाईँको लगानी नै झन्डै झन्डै 1 करोड पुगिसक्यो। यो प्रकारको सफलता कसरी सम्भव भयो?
सफलता भन्नुभन्दा पनि सर्वप्रथम त मेरो एउटा मेहनत नै हो। मैले चाहिँ जुन हिसाबले मैले सोचेर मैले यो व्यवसायलाई मैले अगाडि बढाउने छु र यो व्यवसायबाट नै म सक्षम हुनेछु भन्ने मैले एउटा सोच राखेकी थिएँ, जुन सोचले मलाई आज र मेरो मेहनतले गर्दा नै आज म यो ठाउँमा आइपुग्न सफल भएकी छु।
र यो सफलता प्राप्त गर्नको लागि तपाईँले कुन कुन क्षेत्रबाट अथवा कुन कुन व्यक्तिबाट उहाँको सहयोग र उहाँको सदिच्छा नभइदिएको भए सम्भव थिएन भन्ने लाग्छ?
पक्कै पनि मलाई चाहिँ यो ठाउँमा आइपुग्नको लागि मेरो आफ्नो मेहनतका साथसाथै मेरो गुरुवर्गहरूको प्रेरणा, उहाँहरूको शिक्षा, उहाँहरूको तालिम प्राप्त र त्यो लगायत मेरो घर परिवारलाई मैले भन्नै पर्ने हुन्छ। यदि घर परिवारको साथ सहयोग, श्रीमानको सहयोग हुँदैन थियो भने पक्कै पनि यो ठाउँमा आउन मलाई सहज हुने थिएन। र मलाई के लाग्छ भने मेरो जस्तै घर परिवार यदि सबै आम नेपाली नारीहरूको हुने हो भने पक्कै पनि उहाँहरूले आफ्नो सफलता हासिल गर्न सक्नुहुनेछ जस्तो मलाई लाग्दछ।
यदि तपाईँको जस्तो व्यवसाय सञ्चालन गरेर करोडौँको मालिक बन्ने कसैलाई चाहना छ भने उहाँहरूलाई तपाईँको सुझाव चाहिँ के छ?
उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने चाहना भएर मात्रै हुँदैन, आफूले मेहनतका साथ, लगनका साथ, आफ्नो विश्वासका साथ आफूले त्यो क्षेत्रमा लागेर आफूलाई कसरी हुन्छ सक्षम बनाउने कोसिस गर्नुहोला, मेहनत गर्नुहोला, अगाडि बढ्नुहोला। घरभित्र मात्रै बसेर हुँदैन, घरभित्रको चार दिवारभित्र मात्रै रहेर आफूलाई बाँधेर नबस्नुहोला। पक्कै बाहिर निस्किएर आफूले केही गर्छु भन्ने सोच राख्नुभयो भने, मेहनत गर्नुभयो भने पक्कै पनि सफलता हासिल गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
गर्न त सबैले खोज्छन् तर सबै कुरा पुगेर आउँदैन। जसरी सुलोचना श्रेष्ठले देश विदेशमा गएर यो तालिम लिनुभयो, तालिम लिइसकेपछि आएर नेपालमै करोडको हाराहारीको लगानी गर्नुभएको छ।
यो लगानी जुटाउनको लागि चाहिँ तपाईँको केही सुझाव छ कि यो यो क्षेत्रबाट लगानी लिएर तालिम लिन सकिन्छ, त्यो अनुसारको व्यवसाय सञ्चालन गर्न सकिन्छ?
अहिले चाहिँ सरकारी निकायबाट पनि विभिन्न राष्ट्रिय वाणिज्य ब्याङ्क, विभिन्न ब्याङ्कहरूले पनि अहिले जो उद्यमी बन्न चाहनुहुन्छ उनीहरूको लागि चाहिँ एउटा सहुलियत कर्जा दर रूपमा हामीले उहाँहरूले एउटा लोनको रूपमा प्रभाव गर्ने एउटा जुन नियम राख्नु भएको छ, पक्कै पनि उहाँहरू त्यसमा गएर उहाँहरूले आफूले कुन व्यवसाय सुरु गर्न लाग्नु भएको छ त्यो सम्बन्धी उहाँहरूले त्यो व्यवसायको एउटा दर्ता फर्म लिएर उहाँहरूले गएर आफूले त्यो लोन लिएर पनि आफूले त्यो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। सरकारी निकायबाट पनि अहिले विभिन्न किसिमको सहुलियत कर्जा जुन लोन दिइरहनु भएको छ यसलाई हामीले प्रयोग गर्नै पर्छ।
काम सानो र ठुलो हुँदैन। सानो काम हामी जसलाई भन्छौँ त्यसमा पनि राम्रो क्षमता राख्न सक्ने हो भने त्यहाँ पनि धेरै सम्भावना र अवसरहरू हुन सक्दछन्। अहिले झन्डै 80 जना व्यक्तिले ब्युटिसियनको तालिम अर्थात् सौन्दर्य कला व्यवसायी बन्नको लागि तालिम लिइराख्नु भएको छ। बानेश्वरमा सँगै पेप्सी कोलामा पनि यस्तो प्रकारको तालिम चलिराखेको छ। उहाँले सिटिभिटी लगायतका विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा यस्तो प्रकारको तालिम सञ्चालन गर्दै आइराख्नु भएको छ र यो सौन्दर्य कला व्यवसायको सँगै यो टेलरिङ सेन्टर सञ्चालन गरेर त्यहाँ पनि तालिमको व्यवस्था गर्नको लागि सुलोचना श्रेष्ठले त्यस्तो प्रकारको संरचना बनाएर काम गरिराख्नु भएको छ।